नेकपा माओवादी केन्द्रद्वारा 4 जना प्रतिनिधि सभाका सदस्यहरूलाई कारवाही, रामबहादुर थापालाई भने कारवाही गरिएन। रुकुमेली जनता सामु प्रचण्डले भने मैले गल्ती गरे, आत्मआलोचना गर्छु। जसपाले साथ दिने संकेत नदेखाएपछि कंग्रेस र माओवादी केन्द्र अलमलमा। राजनीतिक अगुवामा कुर्सी मोहको कोलाहल देखिएको उपप्रधानमन्त्री पोखरेलको भनाई। लुम्बिनीमा जसपा विभाजित, टर्यो अविश्वास प्रस्ताव। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको अविश्वास प्रस्ताव फिर्ता। निर्वाचन आयोगले ओलीलाई वैधानिकता दिए पनि नआत्तिन माधव कुमार नेपालद्वारा कार्यकर्तालाई निर्देशन। प्रधानमन्त्री ओलीको बहिर्गमन छिट्टै हुने जसपा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईको भनाई। नेपालको निजामती कर्मचारी प्रणाली दोषपूर्ण रहेको मन्त्री त्रिपाठीको दावी। नागरिकले नेता सच्याउने बेला आएको जनार्दन शर्माको भनाई। 20 वर्षमा 20औं सरकार बदलिनु तर नेपालको अवस्था नबदलिनु सबैभन्दा दुःखद पक्ष हो भन्दै रविन्द्र मिश्रको भनाई। संसदमा सरकारको आलोचना, रातो किताबका सबै योजना बालुवाटारबाटै शिलान्यास गरे हुन्छ भन्दै ओलीको कटाक्ष। विकास विरोधीले काममा कपास र आँखामा साउने चस्मा लगाए हुन्छ भन्दै गोकुल बास्कोटाको आक्रोश। गोकुल बास्कोटालाई सांसद कणेलको जवाफ, जस्ता गुरु त्यस्तै चेला। पत्रकार महासंघको नयाँ नेतृत्वका लागि आज मतदान। पछिल्लो 24 घण्टामा नेपालमा थप 260 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना खोप सहज बनाउन संसदीय समितिको निर्देशन। 37 समूहले लिए हिमाल आरोहणको अनुमति। कलाकारहरूको फेसबुक ह्याक गरेको आरोपमा 14 वर्षीय किशोर पक्राउ। थ्री स्टारलाई 4-0ले हराउँदै पुलिस आहारारा गोल्ड कपको अन्तिम चारमा प्रवेश। र कोरोना संक्रमण बढ्दै गएपछि दिल्लीमा अप्रेल 30 सम्म रात्रिकालीन कर्फ्यू जारी। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको मुख्य समाचार सुरु गरौँ। नेकपा माओवादी केन्द्रले 4 जना प्रतिनिधि सभाका सदस्यलाई कारवाही गरेको छ। अर्घखाँचीबाट निर्वाचित टोपबहादुर रायमाझी, कैलाली 4बाट निर्वाचित लेखराज भट्ट, रौतहट 3बाट निर्वाचित प्रभु शाह र कैलाली 3बाट निर्वाचित गौरीशङ्कर चौधरीलाई कारवाही गरेको हो। माओवादी केन्द्रले दल त्यागको सूचना संघीय संसदमा पठाएको छ। अब सभामुखले संसद बैठकमा यसको जानकारी दिएपछि उनीहरू स्वतः पदमुक्त हुनेछन्। 26 गते बोलाइएको संसद बैठकमा पदमुक्त भएको जानकारी दिने वा नदिने छलफल गर्न बाँकी रहेको संसद सचिवालयका अधिकारीहरूले बताएका छन्। कारबाहीमा परेका चारैजना नेकपा एमाले प्रवेश गरेका छन् र बहालवाला मन्त्रीहरू हुन्। यसैबीच माओवादी केन्द्रले एमाले प्रवेश गरेका गृहमन्त्री एवं राष्ट्रिय सभा सदस्य रामबहादुर थापा बादललाई भने कारवाही गरेको छैन। उहाँलाई पनि कारवाही गरिने नेताहरूले बताएका छन्। राष्ट्रिय सभामा माओवादी केन्द्रका संसदीय दलका नेता दिननाथ शर्माले पनि बादलले सार्वजनिक रूपमा माओवादी केन्द्र त्याग गरेको भनी घोषणा नगरेका कारण उहाँले दल त्याग गरेको भन्ने सूचना संसद सचिवालयमा नगएको बताउनुभयो। उहाँका अनुसार राष्ट्रिय सभामा अर्का सदस्य चन्द्रबहादुर खड्काले पनि माओवादी केन्द्र त्याग गर्ने भनेका छन्। सर्वोच्च अदालतले 23 फागुनमा नेकपाको एकता खारेज गरेपछि पुनर्जीवित भएको माओवादी केन्द्रले 1 चैतमा 5 जना मन्त्रीलाई सरकारबाट फिर्ता हुन निर्देशन दिएको थियो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 28 फागुनमा केन्द्रीय सदस्यमा गरेको मनोनयनलाई लिएर स्पष्टीकरण सोधेको थियो। तर रायमाझी, भट्ट र चौधरीले स्पष्टीकरणको जवाफ नै दिएनन् भने शाहले दिएको जवाफ चित्त बुझ्दो नभएको नेता शर्माले बताउनुभयो। त्यस आधारमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार उनीहरूले दल त्याग गरेको ठहर गरी साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूबाट गल्ती भएको भन्दै आत्मआलोचना गर्नुभएको छ। मंगलबार रुकुममा आयोजित सभालाई सम्बोधन गर्दै प्रचण्डले दुःख कष्ट गरेका र नेतृत्वलाई बचाउने नेता कार्यकर्ता ओझेलमा परेको र जाली फटाहरूले महत्व पाएको स्वीकार गर्नुभयो। एमाले प्रवेश गरेका नेताहरूतर्फ संकेत गर्दै उहाँले अघि भन्नुभयो, मलाई गद्दार भन्ने 2070 को चुनावमा बम हान्नेहरूलाई नै मैले गृहमन्त्री बनाएँ, स्थायी कमिटीमा लगेँ, सायद मैले गल्ती गरेँ। मैले तपाईँहरूलाई नै अगाडि बढाइराख्नु पर्थ्यो, नियुक्ति पार्टीको पदहरूमा पदोन्नति गर्नु पर्थ्यो। उहाँले अघि भन्नुभयो, गल्ती भयो। सोझा सिधा शहीद तथा घाइतेका परिवार ओझेलमा परे जस्तो, जाली फटाबाट हेडक्वार्टर घेरियो जस्तो भयो। यद्यपि आफूले कहिल्यै देश र जनताको हितमा दायाँ बायाँ नगरेको उहाँले दावी गर्नुभयो। सम्बोधनका क्रममा प्रचण्डले अब जनयुद्ध र जनआन्दोलनमा इमान्दारीका साथ लागेका नेता कार्यकर्तालाई अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रचण्ड अब कमजोर भए भन्न थालेको बेला रुकुमका जनताबाट आफूले ऊर्जा पाएको पनि उहाँले बताउनुभयो।
जनता समाजवादी पार्टी जसपाले साथ दिने संकेत नदेखाएपछि वैकल्पिक सरकार बनाउने तयारीमा लागेका कंग्रेस र माओवादी केन्द्र अलमलमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर नयाँ सरकार बनाउन कंग्रेस र माओवादी केन्द्रका नेताहरूले जसपा अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोलाई फकाउने प्रयास गरिरहेका छन्। तर ठाकुर र महतो ओली नेतृत्वको सरकारको विकल्प खोज्ने पक्षमा अझै देखिएका छैनन्। जसपा भित्रै उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई भने पहिलादेखि नै ओलीको विकल्प खोज्नुपर्ने पक्षमा छन्। गएको शुक्रबार बसेको कंग्रेस केन्द्रीय समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै आफ्नै नेतृत्वमा सरकार गठनको प्रयास गर्ने निर्णय गरेको थियो। कंग्रेसको निर्णयपछि माओवादी केन्द्र पनि उत्साहित भएको थियो। कपिलवस्तुमा भएको कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब छिट्टै वैकल्पिक सरकार बन्ने बताउनु भएको थियो। जसपासँग सहमति गरेर सरकारलाई दिएको समर्थन फिर्ता गर्ने माओवादी केन्द्रको तयारी छ। तर जसपाले साथ दिने संकेत नदेखाएपछि माओवादी केन्द्र पनि अलमलमा परेको छ। यही अलमलका कारण माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिन सकेको छैन। सरकार गठनका लागि आवश्यक पर्ने सांसदको संख्या सुनिश्चित नहुँदा कंग्रेस पनि अलमलमा परिरहेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले राजनीतिक अगुवाहरूमा पद र कुर्सी मोहको कोलाहल देखिएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा मंगलबार कवि एवं नाटककार स्वर्गीय गोपाल प्रसाद रिमालका बारेमा लेखिएको पुस्तक लोकार्पण समारोहमा उहाँले राजनीतिक अगुवाको व्यवहारले राजनीतिप्रति नै वितृष्णा जगाउने बताउनुभयो। राजनीतिक अगुवाहरूले सार्नु भएको मुद्दा विचारले लज्जाबोध हुन्छ। हामीले पाएनौँ, मैले पाइन, पाउनुपर्ने नेतृत्व पंक्तिमा रहेका मान्छेहरूको यही कोलाहल देखिन्छ। यसले एक खाले मान्छेलाई राजनीतिसँग वितृष्णा जगाउँछ, उहाँको भनाइ छ। उपप्रधानमन्त्री पोखरेलले राजनीतिक क्षेत्रमा विकृति विसङ्गति चुलिँदै गएको भन्दै त्यस विरुद्ध खबरदारी गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम नलिई सपना देख्नेहरूलाई सराप्नेहरू पनि रहेको भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले आज सपना देख्नेहरूलाई सराप्नेहरू पनि छन्, सपनाको मृत्युप्रति परवाह नगर्ने नालायकहरू पनि छन् भनेर भन्नुभएको छ। विपक्षी दल जनता समाजवादी पार्टी जसपाका सांसदहरू विभाजित हुँदा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव दर्ता तत्काललाई टरेको छ। 87 सदस्यीय प्रदेश सभामा जसपाका 6 सांसद छन्। 6 जना मध्ये 3 जना अविश्वास प्रस्तावको पक्षमा र 3 जना विपक्षमा उभिएका छन्। सोमबार बिहान मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने विषयमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस, माओवादी केन्द्र र जसपा बीच सहमति जुटिसकेको थियो। तर जसपाका सांसदहरू सन्तोष पाण्डे, विजय यादव र कल्पना पाण्डेले पार्टीको निर्देशन विपरीत अविश्वास प्रस्ताव दर्ता प्रक्रियामा आनाकानी गर्दै पछाडि हटेपछि मुख्यमन्त्री पोखरेल नेतृत्वको सरकारमाथिको संकट तत्कालका लागि टरेको हो। संसदीय दलका नेता सहसराम यादव, समानुपातिक सांसदहरू सुमन रायमाझी र पूर्णमती ढेङ्गा सरकार विरुद्ध अविश्वास प्रस्तावको पक्षमा उभिएका छन्। सोमबारको प्रदेशसभा बैठकपछि पनि सांसद सन्तोष पाण्डे र यादवले मुख्यमन्त्री शङ्कर पोखरेलसँग सत्ता साझेदारीका लागि भेटवार्ता गरेको जसपा लुम्बिनी प्रदेश समितिका पदाधिकारीहरूले पुष्टि गरेका छन्। यसैबीच प्रदेश नम्बर 1 सरकारप्रतिको अविश्वासको प्रस्ताव फिर्ता भएको छ। प्रदेश सभाको 7औं एवं हिउँदे अधिवेशनको चौथो बैठकमा संविधानको धारा 188(4 तथा प्रदेश सभा नियमावली 2074 को नियम 129(1 बमोजिम दर्ता भएको प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता भएको सभामुख प्रदीप कुमार भण्डारीले जानकारी दिनुभयो। अविश्वासको प्रस्तावको समर्थक एवं नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्रबहादुर आङबोली सरकारप्रतिको अविश्वासको प्रस्ताव फिर्ता लिए पनि राजनीतिक क्रान्तिको अध्याय समाप्त नभएको बताउनुभयो। नेकपा एमालेका नेता माधव कुमार नेपालले निर्वाचन आयोगले केपी शर्मा ओलीलाई वैधानिकता दिए पनि नआत्तिन कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार आफ्नो समूह निकट बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले आयोगले केपी शर्मा ओलीको निर्णयलाई वैधानिकता दिए पनि नआत्तिन आग्रह गर्नुभयो। समस्या आएमा समाधान पनि निकाल्ने भन्दै उहाँले भन्नुभयो, तपाईँहरू र हामी एउटै डुङ्गामा सवार भएका छौँ, त्यो डुङ्गालाई सफलताका साथ वारीबाट पारी पुर्याई छाड्नेछौँ, लक्ष्यसम्म पुगी छाड्नेछौँ, आत्तिनु पर्ने केही छैन, उहाँको भनाइ छ। सर्वोच्चको फैसलाले एमाले पुनर्जीवित भएपछि ओलीले 28 फागुनमा आफ्नो पक्षका नेताहरूको मात्र बैठक राखेर संविधान संशोधन, पदाधिकारी खारेज, माओवादीबाट आएका नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गर्नुभएको थियो। त्यसलाई वैधानिकता नदिन माग गर्दै नेपाल समूह आयोगमा गएको छ। लोकतान्त्रिक कम्युनिस्ट शक्तिहरूसँग एकताबद्ध भएर जान चाहेको र दलहरूसँग सकारात्मक कुराकानी भएको पनि नेता नेपालले बताउनु भएको छ।
जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिट्टै बहिर्गमन गर्ने बताउनु भएको छ। मंगलबार गृह जिल्ला गोर्खा पुग्नुभएका उहाँले पत्रकारसँगको कुराकानीमा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन आफ्नो पार्टी तयार रहेको बताउनुभयो। लोकतन्त्रमाथि जहाँबाट खतरा छ त्यो हटाउनुपर्छ, त्यसैले प्रधानमन्त्रीको बहिर्गमन पहिलो शर्त हो, त्यसका लागि हाम्रो पार्टी जे गर्न पनि तयार छ उहाँले भन्नुभयो। प्रधानमन्त्रीले राजीनामा दिने संकेत नभएका कारण हटाउनका लागि अविश्वास प्रस्ताव ल्याउनुको विकल्प नभएको पनि भट्टराईको भनाइ छ। ओलीले राजीनामा गर्नुहुन्छ भन्ने अपेक्षा गर्न सकिन्न, नैतिकता नभएको मान्छेसँग त्यो आशा गर्नु मूर्खता हो, उहाँलाई हटाउने भनेको अविश्वासको प्रस्ताव ल्याउनु नै हो उहाँले भन्नुभयो। अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्रीको उम्मेद्वार पनि दिनुपर्ने भएकाले केही अन्यलता भएको भट्टराईले बताउनुभयो। कंग्रेस, माओवादी केन्द्र, जसपा र एमालेमा ओलीसँग असन्तुष्ट रहेका पक्षहरू मिलेर छिट्टै अविश्वासको प्रस्ताव ल्याएर ओलीलाई प्रधानमन्त्रीबाट हटाउने उहाँले बताउनुभयो। वैकल्पिक प्रधानमन्त्रीको उम्मेद्वार जो पनि हुन सक्ने धारणा उहाँले व्यक्त गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले नेपालको निजामती कर्मचारी प्रशासन दोषपूर्ण रहेको बताउनु भएको छ। पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री समेत रहनुभएका मन्त्री त्रिपाठीले प्रशासन समूहका निजामती कर्मचारी आवश्यकताभन्दा 70% बढी रहेको दावी गर्नुभयो। पञ्चायतकालदेखिको कर्मचारी प्रणाली अहिलेसम्म पनि कायम रहेकाले समस्या भएको उहाँको भनाइ छ। नेपालमा विकास बजेट खर्च नहुनुको मुख्य कारण प्राविधिक कर्मचारी कम हुनु रहेको पनि मन्त्री त्रिपाठीले बताउनुभयो। देश संघीयतामा गएपछि संघीय सरकारले गरेको कर्मचारी समायोजनमा समेत केही त्रुटि भएको मन्त्री त्रिपाठीले बताउनुभयो। समायोजनमा भएको त्रुटि सच्याउने काम सुरु भइसकेको पनि उहाँले दावी गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्माले नागरिकले नेता सच्याउने बेला आएको बताउनु भएको छ। नेताले गल्ती गरेमा नागरिकले खबरदारी गर्ने र गलत कामको भण्डाफोर गर्ने अधिकार पाएको भन्दै उहाँले आफूले गल्ती गरेमा नागरिकको बीचमा माफी माग्न तयार रहेको बताउनुभयो। 32औं जनआन्दोलन दिवसका सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र रुकुम पश्चिमले रुकुम सदरमुकाममा आयोजना गरेको आर्थिक समृद्धि, सामाजिक सांस्कृतिक रूपान्तरणका लागि जनप्रशिक्षण कार्यक्रममा बोल्दै पूर्व गृहमन्त्री समेत रहनुभएका शर्माले भ्रष्टाचारका विरुद्ध नागरिक जाग्न आग्रह गर्नुभयो। उहाँले पार्टी अध्यक्ष प्रचण्डले विकास गरेको समाजवादको दिशालाई रुकुमबाट लागू गर्ने शर्माले उल्लेख गर्नुभयो। नयाँ विचारको निर्माण र संश्लेषणका लागि आधार तयार गर्न आफू तयार भएको बताउँदै उहाँले प्रचण्डले रोपेको समाजवादको बिउमा रुकुमले नर्सरीको रूपमा तयार रहने बताउनुभयो। फरक प्रसङ्गमा उत्पादन र बजारीकरणका लागि जिल्लामा श्रम सहकार्य समूह मार्फत कार्य गरेर गरिबीलाई डाँडा कटाउने बताउँदै उहाँले 6 महिनाभित्रै किसानहरूको सेयरमा जिल्लामा दुग्ध उद्योग सञ्चालन गर्ने पनि बताउनु भएको छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पछिल्लो समय विकसित राजनीतिले देश नै लज्जित हुनुपर्ने अवस्थामा पुगेको टिप्पणी गर्नुभएको छ। सोमबार पार्टीको सञ्चार तथा सूचना प्रविधि विभागको आयोजनामा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष मिश्रले अहिले अघि बढिरहेको राजनीति अत्यन्त निन्दनीय र लज्जास्पद भएको बताउनुभयो। संविधानले तय गरेको अनुरूप सुसंस्कृत रूपमा देशको सरकार परिवर्तन हुनुपर्छ भन्नेमा आफ्नो पार्टी दृढ रहेको पनि अध्यक्ष मिश्रले बताउनुभयो। अहिले भइराखेको गतिविधि संविधानको विपरीत भइराखेको बताउँदै उहाँले दलहरूले संविधानको सम्मान गर्न सक्नुपर्ने बताउनुभयो। त्यसबाट मात्रै सुसंस्कृत राजनीति स्थापित गर्न सकिने उहाँको भनाइ छ। अध्यक्ष मिश्रले नेपालको राजनीति विगत 70 वर्षदेखि नै धर्म राइरहेको टिप्पणी समेत गर्नुभयो। नेपालको लोकतन्त्रलाई संस्थागत गर्न 70 वर्षदेखि प्रयास भइरहे पनि अहिले पनि धर्म राइरहेको स्थितिमा लोकतन्त्र रहेको उहाँको भनाइ छ। उहाँले आफ्नो दलले देशभरका नागरिकको सामाजिक जीवनको अधिकार, मर्यादाको अधिकार, शिक्षा र स्वास्थ्यको अधिकार सुनिश्चित गर्न चाहेको प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले देशका विभिन्न समस्याबारे सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसदहरूले आफ्नो क्षेत्रका तथा राष्ट्रिय महत्त्वका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद भरत कुमार शाहले प्रधानमन्त्रीले बालुवाटारमा बसेर कुनै तयारी र डिजाइन नै नभएका 165वटा सडकको शुभारम्भ गरेको भन्दै आपत्ति जनाउनुभयो। प्रधानमन्त्रीलाई शिलान्यासकै लागि रहर हो भने रातो किताबमा रहेका सबै आयोजना बालुवाटारबाटै बसेर शिलान्यास गर्न उहाँले व्यङ्ग्यात्मक सुझाव दिनुभयो। त्यस्तै सांसद रुङमती साईले देश रेलमार्ग, जलमार्ग र सुरुङ मार्गमा प्रवेश गरेको भन्ने भाषण सुनेको तर आफ्नो क्षेत्रमा एउटा एम्बुलेन्स समेत नहुँदा बिरामीको अकालमै ज्यान गुमाएको गुनासो गर्नुभएको छ। त्यस्तै सांसद भीमसेन दास प्रधानले प्रधानमन्त्रीले संसद असफल बनाउन बिजनेस नदिएको भन्दै उहाँले संसदमा आएर आफूलाई लागेका कुरा राख्न र संसदको सम्मान गर्न आग्रह गर्नुभएको छ। त्यस्तै सांसद भैरव बहादुर सिंहले बझाङका 12वटै पालिकामा भोकमरी परेको भन्दै छिटोभन्दा छिटो खाद्यान्न पुर्याउन सरकारको ध्यानाकर्षण गराउनु सांसद मेटमणि चौधरीले दाङमा मापदण्ड विपरीत जमिन तथा नदी खोला उत्खनन गरेर चुरे क्षेत्र ध्वस्त बनाउने काम भइरहेको भन्दै तत्काल रोक्न माग गर्नुभयो। सांसद मोहन बानियाले कर्णाली राजमार्गको सुर्खेत नागमा सडक खण्ड अत्यन्तै जीर्ण भएको र आउँदो बर्खामा ठूलो समस्या आउन सक्ने भन्दै मर्मतका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। त्यस्तै सांसद मोहन प्रसाद पाण्डेले सिद्धार्थ राजमार्गको बुटवल दोवान सडक खण्ड बिजोक अवस्थामा रहेको तर सरकारले ध्यान नदिएको भन्दै आपत्ति जनाउनुभयो। सांसद योगेश भट्टराईले ताप्लेजुङको सिरान गाउँ र दोवानमा भएको आगलागीका पीडितलाई राहत आवासको व्यवस्था गर्न र दमकल लगायतका साधनको व्यवस्था गर्न आग्रह गर्नुभयो। त्यस्तै सांसद रामबहादुर विष्टले 3 महिनाभित्र सबै नागरिकले कोरोना विरुद्धको खोप पाउँछन् भन्ने प्रधानमन्त्रीको गफ कता हरायो भन्दै प्रश्न समेत गर्नुभएको छ। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले सरकारले तीव्र विकास गरेको र नागरिकलाई सुख सुविधा दिएको केही व्यक्ति र दलले देखि नसहेको भन्दै आक्रोश पोख्नु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद बास्कोटाले विकासका लागि राजनीति नगर्ने हो भने केका लागि सांसद बनेको भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले तीव्र विकास गरिरहेको छ, केहीलाई देखि नसक्नु भएको छ। विकास निर्माण देख्न र सुन्न नसक्नेले कानमा कपास र आँखामा साउने चस्मा लगाए हुन्छ भन्नुभयो। बास्कोटाले विकास निर्माणका काम अगाडि बढ्दै जाँदा केहीको प्रेसर बढेको पनि आरोप लगाउनुभयो। सरकारले चुनावमा जाँदा प्रतिगमनको हल्ला चलाइएको भन्दै बास्कोटाले आपत्ति जनाउनुभयो। यसअघि प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले विभिन्न समस्याबारे सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसदहरूले आफ्नो क्षेत्रका तथा राष्ट्रिय महत्त्वका विषयमा सरकारको ध्यानाकर्षण समेत गराएका छन्। यसैबीच प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद गोकुल बास्कोटा र नेपाली कंग्रेसका सांसद देवेन्द्र राज कणेल बीच घोचपेच भएको छ। विशेष समयमा बोल्नुभएका सांसद बास्कोटाले सरकारले कैयौं राम्रा काम गरेको तर जस नपाएको भन्दै विपक्षको निकै आलोचना गर्नुभयो। विशेष समयमा बोल्दै सांसद बास्कोटाले विकासका लागि राजनीति नगर्ने हो भने केका लागि संसद बनेको भन्दै प्रश्न गर्नुभयो। त्यसपछि बोल्नुभएका नेपाली कंग्रेसका सांसद देवेन्द्र राज कणेलले सुरुमै बास्कोटातर्फ लक्षित गरेर भन्नुभयो, जस्ता गुरु त्यस्तै चेला। त्यसपछि कणेलले 2074 सालको चुनावको प्रचारको क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले गोर्खा पुगेर शेरबहादुर देउवालाई कंग्रेसको अन्तिम प्रधानमन्त्री भन्दै कार्यकर्तालाई समवेदना दिएको स्मरण गर्नुभयो। देशको प्रधानमन्त्री भइसकेको व्यक्ति र पार्टीको अध्यक्ष जस्तो पदमा बसेर के बोल्ने के नबोल्ने भन्ने कुरा ओलीलाई ज्ञान नभएको कणेलले बताउनुभयो। पछिल्लो समयमा ओलीका अभिव्यक्ति सुन्ने हो भने हामी आफैलाई लाज लाग्छ। ओलीका यस्तै अभिव्यक्तिले गर्दा उहाँसँगै लडेका कैयौं साथीले छाडिसके, आफ्नै साथीलाई उहाँले पन्छ्याउनु भएको छ। कुर्सी छाड्नुपर्ने हो कि भन्ने पीडाले उहाँलाई सताएको छ। गोर्खामा उहाँले शेरबहादुर देउवालाई जे भन्नुभएको थियो त्यही शब्दमा हामीले भन्ने हो भने सायद एमालेको अन्तिम प्रधानमन्त्री केपी ओली नै हुन्। यसअघि प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले देशका विभिन्न समस्याबारे सरकारको ध्यानाकर्षण समेत गराएका छन्। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वका चयनका लागि आज मतदान हुँदैछ। काठमाडौँ उपत्यकासहित देशभर महासंघले तोकेको केन्द्रमा बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। 77 जिल्लाको सम्बन्धित जिल्ला शाखामा 42 प्रतिष्ठानको विभिन्न 19 स्थानमा र एक एसोसिएटको दशरथ रङ्गशालामा गरी 97 केन्द्र तोकिएको छ। केन्द्रीय समितिको निर्वाचन पहिलो पटक प्रत्यक्ष प्रणालीबाट हुन लागेको हो। महासंघको केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला शाखा र विभिन्न प्रतिष्ठान तथा एसोसिएटमा नयाँ नेतृत्वका लागि 13,122 सदस्यले एकसाथ मतदान गर्नेछन्। महासंघको 49 पदाधिकारीका लागि 145 जनाको उम्मेदवारी परेको छ। महासंघका सबै संरचनामा पूर्ण समावेशिताको व्यवस्था गरिएको छ। महासंघको आगामी नयाँ नेतृत्वका लागि केन्द्रीय अध्यक्षमा निर्मला शर्मा र विपुल पोखरेल प्यानल सहित चुनावी मैदानमा उत्रिएका छन्। यसैगरी गजेन्द्र सिंह बुढाथोकीले पनि अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 260 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4243 जनाको नमुना परीक्षण गर्दा 260 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल कोरोना संक्रमितको संख्या 2,78,470 पुगेको छ भने अहिलेसम्म 2,73,455 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट हालसम्म 3036 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख रहेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले नागरिकको सहज र सरल तरिकाले कोभिड-19 विरुद्धको खोप लगाउन पाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबारको बैठकमा कोभिड-19 को सम्बन्धमा सरकारको तयारी र खोप सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीसँग छलफल गरेपछि खोप अभियानलाई सहज र सरल बनाउन निर्देशन दिएको हो। समिति सभापति जयपुरी घरतीले खोपको विषयमा अहिलेसम्म सरकारले राम्रो काम गरिरहेको भए पनि सबै नागरिकले खोप पाउने सुनिश्चितता गर्ने गरी थप कार्य गर्न निर्देशन दिनुभयो। कोभिड-19 संक्रमण भएका बिरामीले अस्पतालमा सहजै आइसियु र अक्सिजन पाउने सुनिश्चितता गर्न समेत समितिले निर्देशन दिएको छ। यस्तै कोरोनाको दोस्रो लहर आउने देखिएकाले अहिलेदेखि नै आइसोलेसन र क्वारेन्टिनको निर्माण गर्न र त्यसको व्यवस्थापनमा गम्भीर बन्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। अस्पतालहरूमा दक्ष जनशक्ति व्यवस्थापन गर्ने कुरामा विशेष जोड दिएर अगाडि बढ्न पनि समितिले निर्देशन दिएको छ। कोरोना महामारीको प्रतिकूल परिस्थितिका बावजुद पनि सर्वोच्च शिखर सगरमाथा सहितका हिमाल आरोहण गर्न आरोहीले आरोहण अनुमति लिएका छन्। महामारीकै कारण अघिल्लो वर्षको वसन्त याममा पर्वतारोहण र पदयात्राले असर बेहोरेको सन्दर्भमा यस यामको हिमाल आरोहणले पर्यटन क्षेत्रमा उत्साह जगाएको छ। यतिखेर विभिन्न मुलुकबाट नेपालको सगरमाथा सहितका विभिन्न हिमाल आरोहणका लागि धमाधम आरोहीले अनुमति लिइरहेका छन्। पर्यटन विभागले हालसम्म वसन्त यामको आरोहणका लागि सगरमाथा सहितका विभिन्न हिमाल आरोहणका लागि 37 आरोही समूहलाई आरोहण अनुमति एक्सपेडिसन पर्मिट दिएको जनाइएको छ। सगरमाथाका 1837 आरोही समूहका 303 आरोहीलाई आरोहण अनुमति दिएको विभागले जनाएको छ। सगरमाथा आरोहणका लागि मात्र 18 आरोही समूहले अनुमति लिएको जनाइएको छ। कलाकारहरूको फेसबुक ह्याक गरेको आरोपमा 14 वर्षीय किशोरलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोको टोलीले विद्युतीय कारोबार ऐन 2063 बमोजिम कसुर गरेको आरोपमा पक्राउ गरेको हो। पक्राउ पर्नेमा पर्सा बहुदर माई नगरपालिका 5 वर्षे 14 वर्षीय बहुदर माई नाम परिवर्तन रहेका छन्। पक्राउ परेका उनीमाथि पर्सा प्रहरी कार्यालयले उनीमाथि थप अनुसन्धान गरिरहेको जनाएको छ। यसअघि कलाकार सरोज खनाल, दिपाश्री निरौला लगायतका फेसबुक एकाउन्ट ह्याक भएको थियो। पोखरामा भइरहेको 19औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। पोखरा रङ्गशालामा मंगलबार नेपाल पुलिस क्लबले थ्री स्टार क्लबलाई 4-0ले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गर्दा सेमिफाइनल समीकरण पूरा भएको हो। बागमती गोल्ड कपको उपाधि जितेर पोखरा भ्रमण गरेको टोली थ्री स्टारलाई पुलिसले पराजित गरेर अफ्रिकन रुटसँगको भेट पक्का गरेको हो। सुरुवातबाट नै दबाब दिएर खेलेको पुलिसले खेलको 29औं मिनेटमा बुद्धवल तामाङले वान टचमा गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0ले पछाडि परेको थ्री स्टारले दोस्रो हाफमा थप 3 गोल खान पुग्यो। खेलको 68औं मिनेटमा पुलिसले दोस्रो गोल थप्यो। सुमन लामाले बायाँ डिबक्सतर्फ उपलब्ध गराएको पासलाई निरकुमार राईले तेज तामाङका लागि ब्याक पास उपलब्ध गरे। तामाङले क्रस बार च्याप्दै गोल गरेपछि पुलिसको अग्रता दोब्बर भयो। खेलको 74औं मिनेटमा सुमन लामाको व्यक्तिगत दोस्रो क्रस पासमा बुद्धवल तामाङले नेपाल पुलिसका लागि तेस्रो गोल गर्दा टोली फराकिलो नतिजातर्फ अगाडि बढ्यो। 86औं मिनेटमा सुमन लामाको पासमा सौजन राईले क्लिन फिनिसिङ गर्दै नेपाल पुलिसलाई 4-0को अग्रतासँगै जित सुनिश्चित बनाए। म्यान अफ the म्याचको हकदार भने तेज तामाङ घोषित भए। बुधबार पहिलो सेमिफाइनल खेल सङ्कटा र एपीएफ बीच हुने जनाइएको छ। र कोरोना भाइरसको संक्रमण दर बढ्दै गएपछि भारतको राजधानी दिल्लीमा मंगलबारदेखि लागू हुने गरी रात्रिकालीन कर्फ्यूको घोषणा भएको छ। राति 10 बजेदेखि बिहान 5 बजेसम्मका लागि कर्फ्यूको घोषणा गरिएको बीबीसीले जनाएको छ। दिल्ली सरकारका अनुसार यो कर्फ्यू अप्रेल 30 सम्म लागू हुनेछ। सोमबार दिल्लीमा 3548 जना कोरोना संक्रमित थपिएका थिए। त्यस्तै 15 जनाको ज्यान गएको थियो। यो सँगै दिल्लीमा संक्रमितको कुल संख्या 6,79,962 पुगेको बीबीसीले जनाएको छ। अहिले दिल्लीमा सक्रिय संक्रमितको संख्या 14,589 रहेको छ। यद्यपि स्वास्थ्य कर्मीहरूका लागि रात्रिकालीन कर्फ्यू लागू नहुने दिल्ली सरकारले जनाएको छ। साथै एयरपोर्ट, रेल स्टेसन या बस स्टेसन जानेहरूले टिकट देखाउनु पर्नेछ। यस्तै अत्यावश्यक सेवामा पनि कर्फ्यू लागू नहुने जनाइएको छ। भारतमा केही हप्ता यता कोरोना संक्रमण दर फेरि बढ्न थालेको छ। गएको 24 घण्टामा 96,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।